हामी यो त्रिवेणीको बाटोतर्फ चाहिँ लाग्दै थियौँ र यो त्रिवेणीतर्फ जाने बाटो चाहिँ एउटा यो काभ्रेको मिलन चोकबाट जान मिल्छ भने एउटा यो पञ्चमूलको स्कुलनिरबाट जान मिल्छ। र यति बेला यो बर्सातको समयमा यो जाने ठाउँमा पनि एकदमै गाह्रो अवस्था छ। यहाँबाट पनि जीपहरू अलिकति उक्लने पनि गाह्रो र ट्र्याक्टरै पनि चढ्न गाह्रो भएको अवस्था छ। र यो अवस्थामा मैले यो ट्र्याक्टर चाहिँ कसरी चढ्छ त भनेर यहाँ केही दृश्यहरू मैले देखाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो माथि जुन रहनुभएका चाहिँ बासिन्दाहरू हुनुहुन्छ, समुदाय छ, एकदमै गाह्रो छ यातायातको। र यी बाटाहरू चाहिँ लगभग खनेको 8-10 वर्ष भइसक्यो, तर यिनीहरूलाई अलिकति बलियो र सजिलो बनाउन सकियो भने माथिको समुदायलाई धेरै नै सजिलो हुन्थ्यो भन्ने आवाज हो। र हामी अर्को भिडियो पनि हामीसँग छ, त्यो भिडियो हामीले सामाजिक संसार युट्युब च्यानल र फेसबुकमा पनि राखेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र त्यो भिडियोमा हामीले कहाँ कहाँ बाटोहरू बिग्रेको छ, के कस्तो अवस्था छ सबै देखाएका छौँ भने यसमा हामीले ट्र्याक्टर कसरी चढ्छ भनेर पनि देखाउँदैछौँ। र हाम्रो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू साथीहरूले पनि केही सहयोग गर्नुभएको छ हल्का फुल्का। त्यसपछि हामी अगाडि बढ्छौँ। अब यो ट्र्याक्टर कसरी चढ्छ त यो अप्ठ्यारो ठाउँबाट एकछिन हेरौँ।
ल अब यहाँ खस्छ क्या भाइ, यहाँ खस्छ।
आयो आयो, गयो गयो, त्यो काठाले चिप्ला के।
ए त्यो थाल्ने हाल्यो त्यहाँ। हो त्यहाँ।
आयो आयो,
यी भग्ला पुग्यो सफल गैँतीले भग्ला पुग्लो पुरा यताको उताको लडाएर यहाँ पुग्यो सम्म गर्न पाएका जाला घरबार यहाँ अचम्मको खेल्छ।
समय लाग्छ त्यो काठले अल्झायो क्या।
यहाँलाई एउटाले यसो गर्दैन,
सबै चलेको
रुद्रमा काङ्ग्रेसका भयो, चन्द्रबहादुर दाई रापरका भयो, तमासाको छ।
क्या सर अहिले।
त्यसलाई हाल्न पाएका यता समय अहिले सजिलो हुन्छ नि, यो र पल्लो रसी बन्द भइहाल्यो फेरि। ए कति छिटो बन्द गर्छन्, मैले सहायता अरू के छु।
के पाउँदैन। त्यति राति कमाएर हो।
फेरि कान्छी उठ्ने, यो राखिरहेको एउटा उठ्छ अर्को फेरि गर्छ। अरे उठ्ने फेरि त्यो पछि एउटा एउटा उठ्नु पर्छ कि एउटा एउटा भाम्लो आएको गर्छ कि उठ्दै जाँदा एउटा एउटा भाम्लो गर्दै जान्छ।
अहिले कुनाएर ल्याउने नि फ्याट्टै उक्लिन्थ्यो कि। यो काठले चिप्ला हो कि दाइ? अब आऊ ल। यो चाहिँ हाम्रो पञ्चमूलदेखि यो त्रिवेणीसम्म जाने यो बाटोको यो मुहान भनौँ न एउटा हाइवेबाट अलिकति डिफिकल्ट छ यो।
उनीहरूतिरभन्दा अग्लो हुन्छ फेरि।
यो उकालो जाने हो क्या, अब चढ्छ क्या। आयो।
त्यो ढुङ्गा।
चल चल चल, गयो गयो।
केटापेट हुन्छ कि
वरिपरि के हो त? हसिमान होइन त।
यसका चाहियो त्यसलाई त्यसरी यो हिँडिहाल्छ।
ए इँटा खसे।
यो चाक नअगायो भने यो।
बसिमान भयो।
ल जाऊँ। यस्तै समस्याहरू हुन्छ, त्यही भएर होइन अलिकति मिहिनेत गरेपछि जान्छ कि।
थोरै आइडिया लाउने कि छिर्नुहोस् ल, छाता लिनु है।
यही हो कि है, त्रिवेणीसम्म पुग्ने बाटो यही हो कि। यही अप्ठ्यारो भएर अब यहाँ कहाँ जिप जान्छ त नि, यस्तो आउने अलिकति बनाउनु पऱ्यो भन्ने यही भयो। राजु सर इँटा खस्यो होइन, अहिले उठाउँछन्।